नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, सेवा सुविधाका लागि कैयौँ मानिसहरू आफू सुहाउँदो परिवेशमा स्थानान्तरण भएका छन्। नयाँ ठाउँ अनि नयाँ परिवेशमा घुलमिल भए पनि परम्परादेखि चलिआएको चालचलन र रीतिरिवाजलाई भने परिवर्तन गर्न समय लाग्दो रहेछ। महिला विकास कार्यालयबाट सञ्चालन भएको आय आर्जनमूलक कार्यक्रमले अर्घाखाँचीबाट कपिलवस्तु झरेका धेरै महिलाहरूको जीवनमा आमूल परिवर्तन भएको छ। महिला सहकारी मार्फत त्यहाँका किसानहरूले गरेको व्यावसायिक पशुपालन र धनुषा जिल्लाको एदुकुहाका किसानहरूले गरेको गुणस्तरीय आलु बिउ उत्पादनको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। महिला अनि कृषि व्यवसाय सायद कमै सुनिने शब्द हो दर्शकवृन्द। कपिलवस्तु जिल्लाका महिलाहरूले महिला सहकारी गठन गरी कृषि व्यवसाय गर्न थालेका छन्। व्यावसायिक पशुपालन गरी गुणस्तरीय दुग्ध उत्पादन गर्ने योजनामा रहेका महिलाहरूको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति। कपिलवस्तु जिल्लाको उत्तरी भेग अवस्थित महेन्द्रकोट वीरपुर अर्घाखाँची जिल्लाको तराई छिर्ने प्रमुख नाका हो। महेन्द्र राजमार्गबाट करिब 6 किलोमिटर उत्तर पर्ने यो बस्तीमा अर्घाखाँचीबाट मधेस झर्नेहरूको बस्ती बाक्लो रहेको छ। मधेसको सेवा सुविधा अनि उर्वरायुक्त भूमि यहाँको आकर्षण हुन्। त्यसैले यहाँका मानिसहरूको प्रमुख पेसा भनेकै कृषि हो। ठाउँ परिवेश नयाँ भए पनि त्यहाँका मानिसहरूको परम्परागत रूपमै आफ्नो जीवनयापन गरिरहेका थिए। गाउँमा सञ्चालन भएको महिला विकास कार्यक्रमले भने त्यहाँका महिलाहरूलाई आय आर्जनमूलक गतिविधिमा सक्रिय हुन सघायो। महिलाहरूमा आएको चेतनाले हरेक क्षेत्र सामाजिक, राजनीतिक, शैक्षिक क्रियाकलापमा महिलाको सहभागिता उल्लेखनीय देख्न सकिन्छ। अहिले यहाँका महिलाहरूको प्रमुख रोजाइ भनेको पशुपालन र कृषि व्यवसाय हुन पुगेको छ। कृषि व्यवसायलाई मूल पेसा बनाउने उद्देश्यले यहाँका 79 महिला सदस्यहरू मिलेर 2052 सालमा चङ्गाटिनी देवी महिला सहकारी संस्थाको स्थापना गरे।
महिला विकास अन्तर्गत समूह गठन भएको छ यहाँ र त्यही समूहका महिलाहरू मिलेर सुरुमा 79 जनाबाट यो संस्था दर्ता गरेर सञ्चालन गर्दै गऱ्यौँ र सञ्चालन हुँदै गइसकेपछि अहिले आएर चाहिँ 653 जना हाम्रा दिदीबहिनीहरू हुनुभएको छ।
स्थापना कालदेखि नै सहकारीका सेयर सदस्यहरूबाट नियमित बचत तथा सङ्कलन गरी ऋण परिचालन गर्दै आइरहेको छ। अझ सहकारीले आकस्मिक कोष स्थापना गरी आकस्मिक आवश्यक पर्नेहरूलाई थप सुविधा प्रदान गरेको छ। सहकारीका महिला सदस्यहरूबाट आर्थिक सहयोग सङ्कलन गरी सहकारीको आफ्नै भवन बनाउने अभियानमा लागे र सहयोगी संस्थाहरू खोज्न थाले। जसअनुरूप महिला विकास कार्यालय, जिल्ला विकास समिति र गाउँ विकास समितिको आर्थिक सहयोगमा सहकारीले आफ्नै भवन बनाए। त्यसपछि सहकारीले दैनिक उपभोग्य सामानहरूको पसल पनि सञ्चालन गरे। अहिले सहकारीले किसानहरूलाई आवश्यक मलखाद मात्रै बिक्री वितरण गरिरहेको छ।
कृषि सामग्री संस्थानसँग सम्झौता गरेर हामीले चाहिँ यो रासायनिक मल खरिद बिक्री गर्दै आएका छौँ। अहिले 4 वर्ष जति भयो, जो कि नेपाल सरकारको यो सहकारी डिभिजन सहकारी कार्यालयबाट नेपाल सरकारले दिएको अनुदान चाहिँबाट यो रासायनिक मल खरिद बिक्री गर्दै आएका छौँ।
विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकारीले सहकार्य गरेर खानेपानी तथा सरसफाई, वैकल्पिक ऊर्जा, महिला तथा बालबालिका र शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सम्झौता गरेर 28वटा बायोग्यास बनाउन चाहिँ हामी सफल भएका छौँ। 40वटा मध्ये हाम्रो समयमा ऋण चुक्ता गर्ने त्यो योजना 1.5 वर्षमा 40वटा गर्ने थियो। हामीले 1.5 वर्षमा 40वटा सम्पन्न गर्न नसकेर 28वटा चाहिँ सम्पन्न गऱ्यौँ। त्यसरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सम्पर्क गरेर
हाल सहकारीमा 653 जना सदस्यहरू आबद्ध छन्। सहकारीभित्र 146 समूह र 15 वडा स्तरीय समिति गठन भएको छ। कृषि व्यवसायलाई निरन्तरता दिँदै आइरहेका यहाँका किसानहरूलाई आधुनिक ढङ्गले कृषि व्यवसायमा सहभागी गराउन सहकारीले पहल गरिरहेको छ। त्यसमा पनि व्यावसायिक पशुपालन गरी स्वच्छ तथा गुणस्तरीय दुध उत्पादन गर्ने सहकारीको मुख्य योजना रहेको थियो।
महिलाहरूको हकहितको लागि र उत्थानको लागि, अधिकारको लागि हामीले विभिन्न शीर्षकबाट विभिन्न निकायबाट कार्यक्रम ल्याएर सञ्चालन गरेर आज 18औं वर्षदेखि हामी चलिरहेका छौँ।
यसै क्रममा सहकारीलाई व्यावसायिक कृषि तथा व्यापार आयोजनाको आर्थिक अनुदान सहयोगमा दुग्ध सङ्कलन, प्रशोधन तथा बजारीकरण नामक उपआयोजना सञ्चालन गर्ने अवसर प्राप्त भयो। उपआयोजना सञ्चालनको लागि व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 22,35,000 र सहकारी संस्थाको 18,94,000 गरी कुल 41,29,500 को लगानीमा यस उपआयोजना सञ्चालन गरिएको हो।
महिलाको माई र गाई पालन भनेर एउटा क्याम्पिङ गर्ने सोच रहँदा रहँदै हाम्रो भाग्य चानस प्रपोजल पेस भएर गर्दा गर्दै अनि पास भयो र हामीलाई गौरव लाग्यो र आज हामी प्याक्टमा सफल भएका छौँ।
उपआयोजनाको जानकारी दिन उपआयोजना सम्बन्धी विस्तृत विवरण भएको होर्डिङ बोर्ड राख्ने र सरकारवाला सबैलाई भेला गराई उपआयोजनाको क्रियाकलापबारे जानकारी दिन सार्वजनिक सुनवाईका कार्यक्रमहरू सम्पन्न गरिसकेको छ।
सफल गर्ने नै छौँ, गर्नुपर्छ। सबैको सहयोग र सबैको हित हकको लागि हामी किसान हौँ। किसानले यही नै काम गर्नुपर्छ भन्नु पनि छैन, तर हाम्रो जुन उद्देश्य लिएको छ त्यो हामी गर्नेछौँ भनेर नै यो कार्यक्रम ल्याएको हुँदा हामीले यसरी पाइला चालेका हौँ।
उपआयोजना अन्तर्गत सहकारीले आफ्नो भवनको पुनर्निर्माण क्रियाकलाप सम्पन्न गरी डेरी सञ्चालनका लागि आवश्यक सामग्रीहरू chilling vat, milk can, milk pump, milk analyser, cream separator, deep fridge आदि सामानहरू खरिद गरी सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। यस्तै संस्थाले आयोजनाको सहयोगमा चिस्यान केन्द्र र 3वटा दुध सङ्कलन केन्द्रको पनि स्थापना गर्नेछ। उपआयोजनाकै सहयोगमा संस्थाले विद्युत आपूर्ति नभएको अवस्थामा पनि आफ्नो कामलाई निरन्तरता दिन जेनेरेटर पनि खरिद गरेको छ। दुग्ध उत्पादनमा 165 जना किसानहरू प्रत्यक्ष लाभान्वित हुनेछन् भने उपआयोजनामा आबद्ध किसानहरूलाई सहकारीले पशु व्यवस्थापन तालिम, पशु स्वास्थ्य सेवा, कृत्रिम गर्भाधारण, गोठ सुधार आदि सहयोग गरी व्यावसायिक दुग्ध उत्पादनमा लाग्न प्रेरित गरेको छ।
जस्तो यो पशु व्यवस्थापन सम्बन्धी तालिम, घाँस सम्बन्धी तालिमहरू पाउनुभएको छ। अनि यहाँ भेटनरी सम्बन्धी जस्तो यी गाईबस्तुको बिमारी नहुन् भनेर यो गाईबस्तुलाई कस्तो खालको औषधि उपचारहरू गर्नुभन्दा पहिले रोकथाम कसरी गर्दा उचित हुन्छ भन्ने बारे पनि उहाँहरूले हामीले यहाँ दुईटा ग्रुप 50 जनालाई 3-3 दिनको तालिम बोलाएर हामीले दियौँ र उहाँहरूले पाउनुभएको छ।
मूल्य श्रृङ्खलामा आबद्ध सरोकारवालाहरू भेला गराई एक दिने गोष्ठी सम्पन्न गरी दुग्ध उत्पादनमा सक्रिय किसानहरूलाई अवलोकन भ्रमण पनि लगिएको छ।
यिनीहरूलाई पानी दिँदा हामीले कहीँ बोक्नु पर्दैन, यहीँ नै पानी ढुङ्गमै आउँछ।
र मैले दाना चाहिँ यिनीहरूलाई आफै बनाएर खुवाउँछु।
अब हामीले गर्न खोजेको चाहिँ के हो भने 500 गाई पुर्याउने ठुला गाई, अनि 500 गाई पुगेपछि 300 गाईले चाहिँ दैनिक दुध दिन्छन्। 300 गाईले दैनिक दुध दिँदा कम्तीमा 3000 लिटर चाहिँ दुध उत्पादन गर्न सकिन्छ भन्ने सोचले सुरु गरेको हो। 300 गाई दुहुँदाखेरि हामीले 5000 लिटर चाहिँ दुध उत्पादन गर्ने भयौँ अहिलेसम्मको हाम्रो रिजल्ट हेर्दाखेरि।
यस सहकारीका सदस्यहरूका लागि अवलोकन भ्रमण कार्यक्रम रहेको थियो। त्यसमा हामी चाहिँ यसै कपिलवस्तु जिल्लाको कामधेनु गाई फारम पिपरामा चाहिँ भ्रमण लग्यौँ। हाम्रा दिदीबहिनी यहाँका राजनीतिक दल बुद्धिजीवी सहित हामी त्यहाँ भ्रमण गयौँ र यही भ्रमणकै सिलसिलामा हामी रूपन्देहीको लुम्बिनी प्रोडक्ट्स गाई फारम भनेर जुन टिकुलीगढमा रहेको छ त्यसमा यहाँका किसानहरूलाई लगेर गाई फारम देखाउने काम चाहिँ गरेर ल्याएका छौँ।
165 किसानहरूबाट प्रति घरधुरी वार्षिक 1091 लिटर दुध उत्पादन गरी संस्थामा सङ्कलन हुनेछ। संस्थामा वार्षिक 1,80,000 लिटर दुध सङ्कलन गरी दुग्धजन्य पदार्थहरू बनाई बिक्री वितरण गर्ने लक्ष्य राखेको छ।
यो दुधलाई प्रशोधन गर्नु पनि एउटा आवश्यक छ र त्यसमा चाहिँ हामी एउटा परिकारहरू पनि बनाएर हामी चाहिँ यो दुधलाई यहीँ नै परिकार बनाएर यसरी चाहिँ मार्केटमा लगेर बिक्री गर्ने, बजारीकरण गराउने भन्ने हाम्रो उद्देश्य हो।
जसको बिक्री वितरणबाट संस्थाले वार्षिक 90 लाख आम्दानी गर्ने र किसानहरूको पनि 38,185 प्रति घरधुरी आम्दानी हुने लक्ष्यको साथ अगाडि बढेको यस उपायोजना छिटै नै दुध सङ्कलन, प्रशोधन र बजारीकरण गर्ने योजनाका साथ अघि बढिरहेको छ। महिलाहरूले गर्न खोजेको यो प्रयासले छिट्टै सफलता पाओस्, हाम्रो शुभकामना। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। आदरणीय दर्शकवृन्द, राम्रो बाली उत्पादन गर्न राम्रो बिउ बिजन हुनुपर्छ। तर नेपाली किसानहरूले अन्न बाली होस् वा नगदे तरकारी बाली, यसका लागि आवश्यक बिउ बिजन गुणस्तरीय नहुँदा निकै समस्या भोग्नु परिरहेको छ। धनुषा जिल्लाको यदुकुहाका कृषक समूहले यही कुरालाई मध्यनजर गर्दै आलुको गुणस्तरीय बिउ बिजन उत्पादन गर्न थालेका छन्। कसरी गर्दैछन् त हेरौँ।
धनुषा जिल्लाको यदुकुहा गाविस। यो गाविसका केही सक्रिय किसानहरूले 2066 सालदेखि बहुद्देश्य कृषि प्रणाली कृषक समूह गठन गरेर व्यावसायिक तरकारी खेती गर्दै आएका छन्।
2, 4 र 7 का कृषकहरू मिलेर यो समूह गठन गर्यो। विधिवत रूपमा जिल्ला कृषि विकास कार्यालयमा दर्ता गर्यो। त्यसपछि हामी कृषकहरू विभिन्न क्रियाकलाप व्यावसायिक रूपमा हामी खेती गर्न थाल्यो। व्यावसायिक प्याज खेती गर्यो, व्यावसायिक तरकारी खेती, व्यावसायिक आलु खेती।
व्यावसायिक तरकारी खेती मध्येमा पनि किसानहरूले उत्पादन गर्ने आलुको गुणस्तरीय बिउ उत्पादन र वितरण गर्ने काम समूहले गर्दै आएको छ।
कृषि बहुउद्देशीय कृषि प्रणाली कृषक समूहबाट हामीहरू धेरै अनुदान पाएछु। बोरिङ, आलुको बिउ त्यसमा 25% छुट, त्यसको बादमा समूहबाट अरू अरू व्यवस्थाहरू भन्छ कि मतलब दिन्छु भनेर अहिलेसम्म मतलब अहिलेसम्म कति 9-10 कति 9-10वटा त्यति थाहा त मलाई छैन, तर 9-10वटा बोरिङ सोरिङ मतलब गाउँमा जति मतलब कामहरू भएछ।
समूहले विभिन्न निकायहरूबाट सिँचाइको सुविधाहरू प्राप्त गर्दा समूहमा आबद्ध किसानहरू अझै उत्साहित भएर आलुको बिउ उत्पादनमा सक्रिय हुँदै आएका छन्।
यस समूहबाट चाहिँ कृषकहरूलाई हामीले धेरै फाइदाहरू चाहिँ हामीले दिइरहेका छौँ। जस्तो कि अब उन्नत जातको बिउहरू कृषकहरूले चाहिँ उन्नत जातको बिउको अभावको कारणले गर्दा आफूले चाहेको जति उत्पादन गर्न सकिरहेका थिएनन्। त्यो चाहिँ अहिले हामीले उपलब्ध गराएर कृषकहरूलाई त्यो एउटा फाइदा हामीले पुर्याइरहेका छौँ यस समूहद्वारा। त्यसको साथसाथै हामीलाई अब वास्तवमा कृषि कार्यको लागि सिँचाइको अति आवश्यक पर्ने भएको कारणले गर्दा बोर्डिङ हामीले वितरण गरेका छौँ, पम्प सेटहरू वितरण गरेका छौँ, मोटरहरू वितरण गरेका छौँ। त्यसको साथसाथै हाम्रो अझै पनि अन्य कार्यक्रमहरू छन्।
हाल यस समूहमा 30 जना किसानहरू आबद्ध छन् र ती किसानहरू गुणस्तरीय आलुको बिउ उत्पादनमा सक्रिय रूपमा लागेका छन्। समूहमा आबद्ध ती किसानहरूले वार्षिक 700 क्विन्टल आलु उत्पादन गरिरहेका छन्। उत्पादन भएको आलुमा पनि गुणस्तरीय बिउका लागि योग्य ठहरिएका आलुलाई छुट्याएर योग्य नभएका आलुलाई तरकारीका रूपमा प्रयोग गर्दै आएका छन्। यी किसानहरूले उत्पादन गरेको आलुमध्ये तरकारीका लागि उत्पादन हुनेले भन्दा बिउका लागि उत्पादन हुने आलुले बढी मूल्य पाउने कारण किसानहरू आलुको बिउ उत्पादनमा नै बढी उत्साहित देखिन्छन्। तर समूहले यसरी सक्रिय रूपमा अगाडि बढेका किसानहरूका लागि उन्नत आलुको बिउ, पर्याप्त सिँचाइ सुविधा, प्राविधिक ज्ञान जस्ता आवश्यकताहरू पूरा गर्न सकेको थिएन, जसका कारण यदुकुहाका किसानहरूले बजारको माग अनुसार उत्पादनलाई वृद्धि गर्न पनि सकेका थिएनन्। यसैबीचमा समूहले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग प्राप्त गरेर आफ्नो उद्देश्य अनुसारका कामलाई बृहत रूपमा अगाडि बढाउने मौका पाएको छ। आयोजनाको प्रावधान अनुसार समूहले 23,25,800 रुपैयाँ र आयोजनाको 24,44,800 रुपैयाँ लगानी गर्ने गरी कुल 47,70,000 रुपैयाँको व्यावसायिक आलु बिउ उत्पादन तथा बजारीकरणको 2 वर्षे उपायोजना सञ्चालन भएको छ।
यो व्यावसायिक कृषि व्यापार आयोजना प्याक्टको पूरक अनुदान सहयोगबाट आलु खेती, आलुको बिउ उत्पादन तथा बजारीकरण उपयोजना यदुका 2 सञ्चालन भएछ। यदुका 2मा प्याक्ट परियोजनाबाट अनुदान छ।
गुणस्तरीय आलु बिउ उत्पादन तथा बिक्री वितरण गर्ने र उपभोग्य आलु उत्पादन तथा बिक्री वितरण गर्ने अनि आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले सञ्चालित यस उपायोजना धनुषा जिल्लाको यदुकुहा 2 मा लागू भएको छ।
यसले हाम्रो 15 बिघा क्षेत्रफलमा आलु खेती भएछ। 10वटा बोर्डिङ जडान भएछ सिँचाइको लागि 15 बिघा पुग्ने गरी। आलुको बिउ 80 क्विन्टल वितरण भएछ, 60 क्विन्टल जैविक मल वितरण भएछ।
उपायोजना लागू भएपछि समूहले उपायोजना स्थलमा होर्डिङ बोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू आयोजना गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गरेर उपायोजनाको पारदर्शितालाई कायम राखेको छ।
बिउको उत्पादन जे हेतै जदुए कहाँवासीके फायदा नहि मात्र नहि हेतै, जिलावासीके फायदा हेतै, जिलाके बहुत विकास हेतै। ताहि दुआरे अहाँ सब एकटा संयम की राखि दियौ जे ई प्रोजेक्टमे भऽ सकै नया नया कार्यक्रम शुरू केलकै, कोनो गलतियो भऽ सकै। ओहिके लेल तऽ हमरा बुझाइ, हमहूँ तऽ अहाँ सब तऽ बुझैत हेबै जे ई प्याक्टके जे ई कार्यक्रम सञ्चालन भेलै ओकर जरूर फोकल पर्सन छै कृषियोमे छै। तऽ हम कहियो आइ तक ई नहि सुनलियै अहाँ सब जदुए कहाँमे अपना समूहके कोषाध्यक्ष जी छथिन।
सार्वजनिक सुनवाई चाहिँ कृषिको मानेमा चाहिँ यो पैसा जुन प्याक्टको अनुदानको रकम त्यतिकै सिधै आएको छैन, यसमा पनि तपाईँको केही ऋण पनि छ। हेर्नुहोस्, अब यो दुरुपयोग नहोस् भनेर यो सार्वजनिक सुनवाई एउटा चाहिँ पब्लिक अडिट यसलाई भन्छ तपाईँको चाहिँ। र अहिले त केही काम गरेको छैन, भोलि पर्सि यो संस्थाले जुन उद्देश्यको जुन कामको लागि अगाडि आएको छ भने अर्को किस्ता हामी दिँदैनौँ। हेर्छौँ कुन कुन सामान किनेको छ त्यो पनि हामी भेरिफाई गर्छौँ, पुरानो हो कि नयाँ। हेर्नुहोस्, अब बोर्डिङ गाडेको छ कि छैन, मोटर खरिद गरेको छ कि छैन, कलेक्सन सेन्टर जुन छ त्यो बनाएको छ कि छैन त्यो हेर्छौँ तपाईँको। त्यत्तिकै चाहिँ सिफारिस काठमाडौँ बसेर चितवन बसेर चाहिँ हुँदैन। र अर्को सार्वजनिक सुनवाई गर्दाखेरि यहाँहरूले चाहिँ यो यो कामहरू किन भएन, के कारणले भएन भने चाहिँ हाम्रो अध्यक्षजीले, व्यवस्थापकज्यूले, समूहको मान्छेहरूले चाहिँ जवाब दिनुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ सरोकार राख्ने व्यक्ति सबैले जवाब दिनुपर्ने हुन्छ।
2 सालमे ई समूह किछु करैए कि नहि करैए? अखन तऽ प्रथमे किस्ता छै, प्रथमे इंस्टॉलमेंट भेटलैए। एकटाके जिज्ञासा छल एहि सम्बन्धमे, हम कहि दिअ कहीं बिसरि जायब। पहिले कहने छलियै जे प्रथम किस्तामे कते पैसा आयल छै। प्रथम किस्तामे अहाँके 4,87,750 रुपैआ प्रथम किस्तामे एतेक पैसा आयल एहिठाम। और जी तऽ और जी व्यवस्थापक जी प्रस्तुत केने छलथि, एतेक पैसा छै। तकर बाद की की कार्यक्रम सब कहि देलथि, हम ओहि बारेमे नहि जायब, हमरो से बेसी ओ लिख कऽ लऽ हुनका जानकारी छनि।
त्यस्तै किसानहरूले उत्पादन गरेको आलुको बिउको उचित बजारको व्यवस्थापन र मूल्य निर्धारण गर्न समूहले मूल्य श्रृङ्खलामा आबद्ध व्यक्तिहरूको संलग्नतामा मूल्य श्रृङ्खला गोष्ठी पनि सञ्चालन गरेको छ।
तऽ पहिने उत्पादन करतै ने कुछो ने, आ उत्पादन जे केलियै अपने सब, तऽ ई कृषक जे उत्पादन केलकै ओकरा से की सब लऽ जाइ है? खुदरो व्यापारी लऽ जाय नहि, आ थोको लऽ जाइ छै कृषक सब नहि लऽ जाय। आ ई दुनू आदमी मानू ने, ई थोक व्यापारी लऽ गेलै, इहो लऽ गेलै, आ ई एकरो दै छै। प्रशोधनकर्ता मतलब जाम जेली जूस सब जे बनबै छै ने, जे चीज के जेनाकि आलुए है, आलूके तऽ उत्पादन केलियै, आ ओकर देखै छी केहन केहन आलूके चिप्स सब जे बनबै है, ओ चिप्स तुरन्ते खतम होइ छै, आलू तऽ खतम भऽ गेल। ई प्रशोधन कऽ कऽ मेन वैल्यू चेन के अर्थ देखियौ, ई प्रशोधन करतै है ने, आ प्रशोधन जे करतै तऽ मानि लिअ अहाँके आलू तऽ ठीक छै, हमरा एक एक क्विंटल भेल, कोल्ड स्टोरमे तऽ नहि है।
लेकिन सबसे बड़का बात है आलू कोल्ड हाउस में नहीं रहते आलू बचतै।
नहि नहि, आलू उत्पादन करै छी आ 3 महीनाके बाद तऽ कोल्ड स्टोरमे राखल जाइ छै आ सब सड़ि गेलै, फेंक देबै, हम दोसरके नहि देबै। नहि, अहाँ एहिमे आब की करऽ पड़त, हमर एकटा सुझाव है, कमसे कम जते आदमी उत्पादन एमरी होतै ने तऽ बीउ संरक्षण करऽके लेल कमतीमे 3टा व्यापारीके अहाँ ई समूह मार्फत जे लाउ।
एहि दुआरे जे व्यवसाय उन्मुख जे कृषक छै ने से अपने खेलक छर छिमेके एम्हर ओम्हरके बाजारमे ओहुना ओकरा ओहिठाम से खेतो पर से बिक जाइ छै। नहि ताहि दुआरे हमरा अहाँके बाजारके जरूरत कोन अवस्थामे होइए जब हम अहाँ व्यावसायिक कृषक बनै छी।
उपआयोजना सञ्चालन पूर्व समूहमा 30 जना सदस्यहरूले आलुको बिउ बिजन उत्पादन गरिरहेका थिए भने उपआयोजना सञ्चालन पश्चात समूहमा 50 जना सदस्यहरू आबद्ध छन्। समूहमा आबद्ध ती किसानहरूले आलु बिउ उत्पादन तथा बजार व्यवस्थापन तालिम पनि प्राप्त गरेका छन्।
जिल्ला कृषि विकास कार्यालय कसरी गर्ने के गर्ने यहाँको किसानहरूले जुन गरिरहेको थियो नि परम्परागत तरिकाबाट, त्यसमा चाहिँ उन्नत तरिकाबाट कसरी गर्दाखेरि के फाइदा हुन्छ भनेर यहाँ दुई दिन दुईटा तालिम छ। र यसमा मुख्य कुरा दुईटा छ कि हामी आलुको कसरी उत्पादन गर्ने, बिउहरूको व्यवस्थापन कसरी गर्ने, बिउ आलु उत्पादन कसरी गर्ने, समूहमा कसरी परिचालन गर्ने र यसलाई फेरि अब उहाँहरूको बजारतिर लाग्दाखेरि के के कृषकलाई समस्या भइरहेका छन् र उहाँहरू कसरी गर्ने त्यो कुरामा निर्भर छन्। र यहाँको किसानहरूले चाहिँ यो प्याक्टबाट आइसकेपछि बिउहरू पनि पाउनु भएछ र त्यसले गर्दा बिउ आलु उत्पादनको साथसाथै खाना आलु पनि राम्रोसँग उत्पादन गरिराख्नु भएछ र यसले गर्दा किसानहरूको जीवनस्तर पनि राम्रो भइराखेका छन्।
वातावरणमे सेहो असर नहि पड़ै। आ माने बेसी बाजारमे अनावश्यक धूल उड़नाइ तऽ ओ व्यवस्था तऽ ओकरा करऽ पड़तै। त्यो भेलै जनसङ्ख्या केना है, खाद्य पोषणमे माने त्यो बाजारमे देखि सड़ल पाकल।
त्यो अलिकता अहिले चाहिँ रोगहरू डडुवा रोग भन्छ आलुमा, त्यो रोगहरूको प्रकोप देखियो त्यो र त्यसको नियन्त्रण व्यवस्थापन तथा नियन्त्रण चाहिँ तर्फ चाहिँ हामीले किसानहरूलाई सरसल्लाह दियौँ। यो रासायनिक विषादीहरू, यो रिल्याक्सिल इलेक्ट्रिक 72 WP हुन्छ हैन, त्यो चाहिँ 1.5 देखि 2 ग्रामसम्म प्रति लिटर पानीमा घोलेर चाहिँ 10 दिनको फरकमा 2-3 पल्ट छर्नुपर्छ। त्यसमा चाहिँ मल्टिप्लेक्स पनि 1 देखि 1.5 ml पनि मिसाउनु पर्छ त्यसमा मल्टिप्लेक्स। त्यसो गर्दा चाहिँ यो नरुवा रोग चाहिँ नियन्त्रण हुने धेरै सम्भावना। त्यसमा किसानहरूलाई चाहिँ सरसल्लाह दियो भने चाहिँ यसले रोगै खासै त्यतिखेर देखिनँ, अलिअलि एकदम प्रकोप हुन लागेको थियो भर्खर। अनि त्यसमा चाहिँ विषादीहरू यो छटौँ यति दिनको फरकमा भनेर हामी चाहिँ सरसल्लाह दियौँ।
तालिमबाट हामीले के के सिकाउनु भएछ उहाँले कि आलुमा कति बिउ दिनुपर्छ, डिएपी कति दिनुपर्छ, यसको बादमा युरिया कति दिनुपर्छ, पोटास कति दिनुपर्छ, यस किसिमको मतलब तालिममा सिकाउनु भएछ। यो गोबरको मलहरू मतलब कुन किसिमबाट कसरी राख्नुपर्छ, यसलाई गोबरको मललाई मतलब माटो तलोमा मतलब छोपेर राख्नुपर्छ। धुप लागेपछि मतलब त्यसको के हुन्छ कि त्यसको खराब भइहाल्छ, मतलब कति पर्सेन्ट मतलब युरिया हुन्छ त्यो उडिहाल्नुहुन्छ। त्यस किसिमबाट मतलब उहाँले सिकाउनु भएछ।
समूहका ती किसानहरूले अहिले समूह मार्फत आलुको गुणस्तरीय बिउ उत्पादन गर्न उन्नत जातको आलुको बिउ पनि प्राप्त गरेका छन्। यसरी समूह मार्फत बिउको उचित व्यवस्था हुँदा किसानहरूले आलु उत्पादनको क्षेत्रफलमा र उत्पादन दुवैमा 65% वृद्धि गरेका छन्। समूहले आलुको गुणस्तरीय बिउ उत्पादनमा सक्रिय समूहका किसानहरूलाई आयोजनाको सहयोगमा विभिन्न स्थानहरूमा बोरिङ जडान गरेर सिँचाइको उचित व्यवस्था समेत मिलाइदिएको छ। त्यस्तै स्प्रेयर, हजारी जस्ता अन्य उपकरणहरूको व्यवस्था पनि समूहले किसानहरूलाई गरिदिएको छ।
सबैजना यो प्रोग्राम आएदेखि धेरै फाइदा लिएको छ। यो कार्यक्रम धेरै क्रियाकलाप छ, कृषकहरूलाई दिने, बोर्डिङ दिने, मोटर दिने, दमकल पम्पिङ सेट दिने, जैविक मल दिने, स्प्रे मसिन दिने धेरै कार्यक्रम छ। बिउ उत्पादन बजार व्यवस्थापन तालिम छ, फेरि अर्कोचोटि बिउ उत्पादन कार्यक्रम छ, फेरि भ्यालु चेन्ज गोष्ठी छ। यस्तो हाम्रो कार्यक्रम कृषकहरूलाई दिने र उनीहरूको उत्प्रेरणा वृद्धि गर्ने कार्यक्रम छ कृषकहरूको।
समूहले विभिन्न स्तरका मेला प्रदर्शनीहरूमा सहभागी भएर उपआयोजना र उत्पादित वस्तु दुवैको बारेमा सबैलाई जानकारी गराउने काम पनि गरेको छ। समूहले आयोजनाको सहयोगमा किसानहरूले उत्पादन गरेको आलुको बिउ र आलुलाई सङ्कलन गरी उचित बजारीकरण गर्न सङ्कलन केन्द्र पनि निर्माण गरेको छ। हाल यस समूहले उपआयोजना अन्तर्गतका सम्पूर्ण क्रियाकलापहरू पूरा गरेर उपआयोजनालाई सम्पन्न गरिसकेको छ। यसरी उपआयोजना अन्तर्गत सम्पूर्ण क्रियाकलापहरू पूरा भइसक्दा वार्षिक 1900 क्विन्टल आलु समूहले उत्पादन गरेको छ। उत्पादन भएको आलुमध्ये 700 क्विन्टल आलु बिउका लागि प्रयोग भई बाँकी आलु तरकारीका लागि यदुकुहाको स्थानीय बजारमा बिक्री भएको छ। यो बाहेक जनकपुरका बजारसम्म पनि समूहले उत्पादन गरेको आलुको बिक्री हुँदै आएको छ।
आलुको गुणस्तरीय बिउ उत्पादन गरिरहेको बहुउद्देशीय कृषि प्रणाली कृषक समूहले किसानहरूले भोगिरहेको बिउ बिजनको समस्यालाई केही हदसम्म भए पनि कम गर्नेछ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ उदाहरणीय प्रसङ्गहरूका साथ प्रत्येक बुधबार साँझ 7 बजे तपाई सामु उपस्थित हुनेछौँ। कार्यक्रममा आजको नेपालको वास्तविक तस्बिर र भोलिको आवश्यकता देखाउँछौँ, जसले तपाई हाम्रो जीवनको दिनचर्यासँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँ आफैसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। आजलाई यति नै। जाँदा जाँदै साना विकास बैंक तथा कृषि सहकारी केन्द्रीय सङ्घको आयोजनामा भएको प्रथम किसान सम्मेलन 19 बुँदे घोषणापत्र जारी गर्दै यसै साता काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनले अर्थतन्त्रको निर्माण सहकारीबाट हुने र सहकारीले नै कृषि उत्पादनमा जोड दिने प्रतिबद्धता व्यक्त गरेको छ। साथै सन् 2025 सम्ममा नेपालमा व्याप्त गरिबी न्यूनीकरणका लागि सुनिश्चितता सहितको लक्ष्य प्रस्ताव पारित गरेको छ। हवस् त, अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।